Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकारलाई परिणाममुखी बनाएपछि मात्र पार्टी महाधिवेशनमा जाने बताएका छन्। सरकारलाई अझै प्रभावशाली र परिणाममुखी कसरी बनाउने अब छलफल सुरु हुने उनको भनाइ थियो। शुक्रबार पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै नेकपा प्रवक्ता श्रेष्ठले भने, सरकारबाट अहिलेसम्म भएका नीतिगत कामका सकारात्मक पक्षलाई अझ बढी जोड दिँदै परिणाममुखी प्रभावकारी बनाउने काममा नयाँ ढङ्गले कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गर्छौँ। सरकारलाई प्रभावकारी र परिणाममुखी बनाएपछि महाधिवेशनको तयारीमा जुट्ने उनले बताए। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा उपचार गरी फर्किएकाले छिट्टै महानगर कमिटीसम्मका संरचना टुङ्गो लाग्ने पनि उनले बताए। पार्टीको राजनीतिक प्रतिवेदन प्रकाशित गरिसकेका छौँ, अब वैचारिक लाइनमा सिङ्गो पार्टीलाई एकीकृत गर्ने अभियान चलाउँछौँ, श्रेष्ठले भने। उनले पार्टी र सरकारका कामलाई प्रभावकारी र परिणाममुखी बनाउन स्वच्छ आलोचना पनि चाहिने उनले बताए। पार्टीका नेता, कार्यकर्ता र सदस्यहरूले व्यक्तिगत रूपमा कुनै टीका टिप्पणी र आलोचना गर्नु छ भने पार्टीभित्रै गरौँ भनेका हौँ, नेकपा प्रवक्ता समेत रहेका श्रेष्ठले भने। पार्टी एकतालाई कमजोर बनाउने र सरकारलाई असफल बनाउने कोणबाट आलोचना नगरौँ। सत्तारूढ नेपाल नेकपाका प्रवक्ता श्रेष्ठले सरकार तीनवटा विषयमा सफल भएको दावी गरेका छन्। नेपालको मामिलामा कहीँ कतैबाट हस्तक्षेप नहुने व्यवहारबाट पुष्टि भएको भन्दै उनले भने, स्वतन्त्र परराष्ट्र नीतिको अभ्यासमा सरकार सफल भएको छ। संविधानमा व्यवस्था भएको मौलिक अधिकारलाई कानुन बनाएर र नीति निर्माणको काममा सरकार सफल भएको उनको अर्को दावी थियो। साथै सरकारको सङ्घीयता कार्यान्वयन भयो भन्ने ठाउँमा पुर्याएको उनले बताए। सङ्घीयता के हुन्छ के हुन्छ भन्ने थियो, श्रेष्ठले भने। कर्मचारीदेखि नीति निर्माणको तहसम्म अब सङ्घीयता कार्यान्वयन भयो भन्ने ठाउँमा पुगेको छ। मङ्सिर 14मा उपनिर्वाचन हुन लागेकाले कास्की क्षेत्र नम्बर 2मा छिट्टै नेकपाको उम्मेद्वार टुङ्गो लाग्ने प्रवक्ता श्रेष्ठले बताएका छन्। औपचारिक एजेन्डा बनाएर छलफल नभएका भन्दै उनले सचिवालय बैठकमा छिट्टै टुङ्गो लगाउने बताएका हुन्। प्रधानमन्त्री सिङ्गापुर उपचारपछि स्वदेश फर्काउनु भएको छ। छिट्टै सचिवालयमा बैठक बसेर छलफल गर्छौँ, नेकपा प्रवक्ता श्रेष्ठले भनेका छन्।